चाहिँ आज म बेमा जान लागेको। अनि बे भर्खर आए बहिनीहरू पनि। दिदी चाहिँ यहाँ हुनुहुन्छ, आइपुग्नु भयो भन्दैन। म मम्मी हो, मम्मी त हो नि। धन्यवाद। राम्रो।
के हो vlog?
Share, subscribe my sister's channel. फेरि नेक्स्ट टाइम भेट्नुपर्छ मेरो बेमा।
ओके, तिमी फ्री भएको बेलामा।
Hey bestie, welcome to my vlog. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको चाहिँ भ्लग कस्तो खालको भ्लग भन्दाखेरि चाहिँ आज म बेमा जान लागेको। अनि बे चाहिँ एपेक्स दाईको बिहे हो। उहाँ भाउजू अस्ति भर्खरै आउनुभयो। अनि फर्स्टमा आउने अब सुरुमा भेट्ने बित्तिकै बेहरू सबै उतैबाट फिक्स भइसकेको थियो। अनि उहाँको बे चाहिँ आज हो। अनि म चाहिँ अब रेडी हुन लागेको। भर्खरै मैले चाहिँ हेर्न सक्नुहुन्छ कर्ली गरिसकेँ, अब मेकअप गर्छ। अब त्यही त होइन, अब राम्रो त हुनै पर्यो। अनि यहाँ छोरी पनि जान्छ, अनि ऊ पनि अब रेडी हुन्छ। अब बिचरा ऊ चाहिँ अब उहाँदेखि कोटेश्वरदेखि मलाई भेट्ने भनेर आएको, फेरि उसलाई एक्लै घरमा कसरी छोड्नु, त्यही भएर यसलाई पनि लिएर जान्छु म चाहिँ बेमा। अनि अब के कस्तो हुन्छ हेराउँछु हजुरहरूलाई। अनि त्यही हो, हेर्नेभन्दा अगाडि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु सबैजनाले। हेर्नु मात्रै हुन्छ, लाइक चाहिँ गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न। यस्तो कमेन्ट गर्नु, लाइक गर्नु। अनि जो नयाँ हुनुहुन्छ उहाँले पनि मेरो भिडियो हेरिदिनुहोस्, आज चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनुहोस्।
लाइक लाइक सब्सक्राइब गरिदिनु भयो।
हो, त्यही गरिदिनु ल। अब हामी फटाफट रेडी हुनुपर्छ किनकि 3 बजीदेखि स्टार्ट हो। म चाहिँ अहिले रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। अब के कस्तो देखेको छ हजुरहरू कमेन्ट गरिदिनु होला। अनि मेरो छोरी पनि रेडी भइसक्यो। अब हामी निस्किनु पर्ने हुन्छ, एकदमै धेरै ढिलो भइसक्यो होइन। अनि आज चाहिँ मैले लेहेङ्गा लगाएको छु, लेहेङ्गासँग म्याच गर्नलाई चाहिँ यो नेक्लेस अनि यसको जोडी यही हो। अनि यही लगाएको छु यो नेक्लेस होइन। अब के कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। अब हामी निस्किनु पर्ने हुन्छ, धेरै ढिलो भइसक्यो। अब के कस्तो हुन्छ उतै गएर देखाउँछु। दिदी मलाई हेरेकै हेरै हुनुहुन्छ, अब सायद नराम्रो भएर होला हेरेको हेरे गरेको चाहिँ। त्यसमा होला, त्यही पार्टी प्यालेसमै हो। हामी चाहिँ जाँदैछौँ गाइस। म अहिले आइसकेँ पार्टी प्यालेस, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ अहिले बाहिर वेट गर्दैछु म्याटिना दिदीलाई। म्याटिना दिदी आउँदै हुनुहुन्छ अनि सँगै भित्र जाने। तबसम्म चाहिँ म यहाँ वेट गर्दै गर्छु। म र मेरो छोरी चाहिँ अहिलेसम्म पनि वेट मात्रै गरिरहेका छौँ, दिदी आइपुग्नु भएको छैन। भर्खरै फोन गरेको, म बाटोमा छु मात्र भन्नुभयो। अब वेट नै गरिरहेको छौँ। भित्र जान पनि अलिकति एक्लै छु नि त, अनि अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल पनि लागिरहेको छ। त्यस्तो अप्ठ्यारो त मान्नु नहुनुपर्ने हो, त्यही पनि अब दिदीसँगै जाऊँ न त भित्र भनेर चाहिँ म कुरिरहेको छु होइन। अब कतिखेर आइपुग्नुहुन्छ, पार्टी सकेपछि आयो भने छैन फेरि होइन। बिचरा मेरो छोरी पनि यहाँ बसिरहेको छ। अब त्यही हो गाइस, अब दिदी आएपछि हामी भित्र जान्छौँ। मेरो छोरी चाहिँ डान्स हानिदिन्छ, म चाहिँ फेरि नाच्दैन, जहाँ पनि डान्स हानिदिइहाल्छ। हामी चाहिँ अहिलेसम्म पनि कुर्दैछौँ, राति हुन लागिसक्यो। भर्खर आए बहिनीहरू पनि आयो। कस्तो राम्रो देखेको, पिङ पिङ भएछ, म्याचिङ म्याचिङ। म्याट्ने त्यसलाई कुरेर बसेको। हाई भनिदियो मेरो भ्लगमा, अलिक उज्यालो ठाउँमा आउन। भित्र छिर्यौँ, दिदी पनि अहिलेसम्म आइपुग्नु भएन। अनि यहाँ छ बहिनी, यसको भाइ, यहाँ मेरो छोरी, हामी जाँदैछौँ। फाइनली हाम्रो दिदी चाहिँ आउनु भइसक्यो 1 घन्टापछि। आयो, हाई भनिदिनु यहाँ मेरो भ्लगमा। फाइनली मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ, आइपुग्नु भयो। हामी चाहिँ दिदीलाई लिन बाहिर गएको थियौँ होइन। अब चाहिँ हामी बेहुला र बेहुलीलाई देखाउँछौँ। अनि अब चाहिँ भित्र जान्छ। मलाई नि है। आयो, ल हेर्न सक्नुहुन्छ मेरो दिदी त्यस्तो राम्रो भएर आउनु भएको छ। यस्तो झन् राम्री नै हुनुहुन्छ। यहाँ बहिनीहरू चाहिँ आउँदैछ। र त्यही हो गाइस, अब चाहिँ भित्र गएर बेहुला बेहुलीलाई देखाउँछ है त। गीत बजिरहेको हुन्छ, कपिराइट पनि लाग्न सक्छ। म चाहिँ त्यो पनि देखाउँछु। आयो, हामी चाहिँ अहिले वेट गर्दैछौँ किनकि त्यहाँ फोटोसुट हुँदैछन्। भर्खरै गीत पनि अफ भयो, त्यही भएर बल्ल अनि फेरि भ्लग बनाइहालेको होइन, यसो हजुरहरूलाई जानकारी दिँदै गरेको। अनि उहाँ चाहिँ आइसक्रिम खाँदै हुनुहुन्छ, मैले चाहिँ खाएन, म चाहिँ अहिले एकछिनमै खान्छु। अनि मेरो छोरी पनि आइसक्रिम नै खाँदैछ। हामी चाहिँ वेट गर्दै हो उहाँहरूको फोटोसुट कहिले सकिन्छ।
मम्मी हो?
हो भन्दैन, म मम्मी हो, मम्मी त हो नि उसको।
म र दिदी चाहिँ माथि गएर बेहुला र बेहुलीलाई खाता लगाइदियौँ। अनि बेहुली पनि एकदमै राम्री हुनुहुन्थ्यो, एकदम राम्रो देखिरहनु भएको थियो। अनि बेहुलालाई पनि एकदमै ह्यान्डसम देखिरहेको थियो। अनि मैले चाहिँ लगाइदिएँ। अनि त्यसपछि दिदीले पनि आएर लगाइदिनु भयो। म चाहिँ हाँस्दै बसिरहेछु। अनि दिदीले पनि खाता लगाइदिनु भयो। अनि मैले चाहिँ निकी बहिनीलाई हुँदैछ नि भिडियो हुँदैछ नि भन्दै गइरहेको थिएँ। अनि त्यहाँ खाता लगाइदिएँ। हामीले चाहिँ फोटोहरू पनि खिच्यौँ, खाताहरू पनि लगायौँ। अनि उता एपेक्स दाइलाई हाई भनेको, हाई अरे। अनि त्यसपछि यस्तै हो, रमाइलो भयो, एकदम राम्रो देखिरहनु भएको थियो उहाँ दुईजना पनि। अनि एपेक्स दाइले मेरो फोटो खिचिदेऊ न मेरो र भाउजूको भन्नुभयो। अनि यता दिदी चाहिँ अब अहिले नै भ्लग चलिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यसलाई ल तपाईँ भ्लग बनाइदिनु, म यहाँ फोटो खिचिदिन्छु भनेर। हामी चाहिँ अहिले खाना खान आएको छौँ, यहाँ लाइनमा बसिरहेको छौँ होइन। सबैजनाले खानाहरू लिइरहनु भएको छ। अनि हेर्दाखेरि पनि मिठो मिठो छ खानाहरू पनि, अब खाएपछि थाहा हुन्छ। अनि यता दिदी हुनुहुन्छ, फोनमा कुरा गर्दै हुनुहुन्छ। अब हामी खाना लिएपछि देखाउँछ। अहिले चाहिँ हामी खाना खान बसेका छौँ। अनि सुरुमा चाहिँ यहाँ छ अचार, खसीको मासु, अनि मैले काँक्रो अनि रोस्ट अनि अलिकति दाल लिएको थिएँ। अनि दिदीसँग चाहिँ अनि अब गफ गर्दै खाइरहेको थिएँ। अनि के यस्तो अब यस्तो गीतहरूमा पनि के सुन्छ होला त भनेर भन्दै हुनुहुन्थ्यो दिदीले चाहिँ। अनि होइन, म पछि गएर अनि भोइस रेकर्ड गर्छु भनेर मैले दिदीलाई भन्दै थिएँ कानमा। अनि ल त्यसलाई खाएको मुकबाङ गरौँ भनेर त्यहाँनिर मुकबाङ गरौँ अरे गीत बजिरहेको छ, दिदी चाहिँ मुकबाङ गरौँ भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, हामी चाहिँ अब खाना स्टार्ट गऱ्यौँ होइन। अनि मिठो छ भन्दै थिएँ मैले दिदीलाई, अनि दिदीले चाहिँ मिठो छ भन्दै थियो। अनि त्यसपछि मैले पनि टेस्ट गरेँ। अनि छोरी पनि भिडियोमा आउने अरे भन्दै मक्ख पर्दै चाहिँ। अनि त्यसपछि मिठो छ भनेर भन्दै थियो, मैले चाहिँ अचार चाहिँ मिठो रहेछ भनेर भनेँ। अनि त्यसपछि अनि छोरीले पनि खाँदैछ, दिदीले नै खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। अनि खाना चाहिँ एकदम मिठो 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 थियो, मिठो लाग्यो सबै चिजहरू, अचार मासु। अनि अचार चाहिँ अलिक धेरै नै थरीको थियो। अनि त्यसपछि अनि हामीले त्यही हो खाना स्टार्ट गऱ्यौँ।
हामीले चाहिँ खाना खाइसक्यौँ र अहिले चाहिँ हामी यहाँ डान्स हेर्नलाई बसेको। अब यहाँ डान्स गर्छन् होला होइन, गीत बजिरहेको, त्यही भएर अहिले भिडियो बनाइरहेको छु। अब यहाँ डान्स हेर्छु, हजुरहरूलाई पनि हेराउँछु है। अनि एकदम मिठो थियो खाना पनि है, मिठो थियो है खाना। दिदीलाई चाहिँ हल्का अलिक सन्चो छैन, त्यही भएर उहाँ चाहिँ अलिक नबोल्ने अवस्थामा हुनुहुन्छ, अलिक उफ्रेको मुख देख्न सक्नुहुन्छ। त्यही हो गाइस, अब चाहिँ डान्स सुरु हुन्छ। बेहुला र बेहुलीको डान्स सकिसक्यो र अब चाहिँ निकी बहिनी र अनि एन्जल बहिनीको डान्स हुन लागेको छ होइन। त्यहाँ हेर्न सक्नुहुन्छ स्टेजमा रेडी भइसक्यो, म हजुरहरूलाई पनि देखाउँछु। अनि यहाँ मेरो छोरी पनि ल अब देखाउँछु है त हजुरहरूलाई पनि डान्स निकी बहिनीको।
धन्यवाद, राम्रो थियो। अब हामी चाहिँ एकछिन बस्छौँ अनि जान्छौँ होला होइन, कि नजाऊँ? नजाऊँ, नजाऊँ, नजाऊँ। यहाँ चाहिँ दिदी कोक खाँदै हुनुहुन्छ। हामी एकछिन बाहिर आएको, धेरै हुप हुप भयो क्या भित्र, अनि त्यही भएर अब हामी चाहिँ फोटो खिच्नुपर्छ।
मैले दिएको फ्लावर प्रपोजल भएको नि अघि।
फोटोहरू खिच्छौँ। हो, अर्को पनि नाम आयन्जल होइन, उसले पनि कस्तो राम्रो डान्स गरेको थियो।
होइन, एन्जल होइन, स्नेहा।
के त? ए स्नेहा, म त अहिले ल अघि नै तपाईँले एन्जल भन्थेँ, सरी है गाइज, स्नेहा रहेछ नाम चाहिँ। अब चाहिँ हामी एकछिन यहाँ बाहिर बस्छौँ, फोटोहरू खिच्छौँ अनि भित्र जान्छौँ। बिग फ्यान है, बिग फ्यान।
के हो, भ्लग बनाउने हो क्या?
अँ भ्लग बनाउँदै हो, त्यो त बिग फ्यान भन्छ आएको त। ल ह्यान्डसेक ल
म त यो जेरी
आयो, ल ठिक छ।
आफ्टर वान
यो चाहिँ पुरानो साथीहरू भेट भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। ए राम कि लक्ष्मण? राम, ऊ चाहिँ राम हो। अनि यतापट्टि चाहिँ लक्ष्मण छ। अनि हामी कति वर्षपछि भेट भएको?
एक वर्षपछि होला।
एक वर्षपछि। अनि यहाँ चाहिँ सबैजनालाई धन्यवाद भन्दै हुनुहुन्छ आपेक्ष दाइले। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ होइन। अब यहाँनिर एउटा भिडियो फोटोहरू खिच्छौँ अनि त्यसपछि हामी पनि जान्छौँ है। एकदम रमाइलो भयो। अनि त्यही हो गाइसहरू।
त्यस्तै हो गाइस, अब सुख दुःख त्यस्तै हो।
के मेरो युट्युबलाई भन्नु यहाँ के
अब कहिले भेटिन्छ थाहा छैन होइन। एक वर्षमा कति चेन्ज हुन्छ थाहा छैन। लाइक हेर्नुहोस्, म मोटाएको।
म पनि मोटाएको छु त। यहाँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन, यहाँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन।
सबैजना like comment share and subscribe गरिदिनु होला है, माया देखाइदिनु होला।
ए ल गाइस त्यही हो। अब एकछिन यहाँ डान्स गर्छौँ।
ओइ जाने म, Bye bye.
अब जाने
ऊ आइसक्यो त इटाइ।
ल ल त। अहिले चाहिँ अब दिदी जान लाग्नु भएको छ, अनि म पनि अब निस्किने निस्किने बेला भइरहेछ। मैले पनि पठाउ गरिसकेँ।
Bye bye.
Bye bye. ल केही भनिदिनु
Do like, share, subscribe my sister's channel.
हो ल, त्यो चाहिँ गरिदिनु पर्यो है त हजुरहरूले। अब दिदीको पनि पठाउ आउँछ, अनि दिदी पनि जानुहुन्छ, अनि मेरो पनि म
आउँछ पठाउ मेरो।
पठाउ आइसक्यो।
मेरो भ्लग बनाउने कि?
गएको नि भ्लग।
बाई बाई, नेक्स्ट टाइम भेट्नुपर्छ।
ल बाई दिदी। नजाऊ मलाई छोडी। ल दिदी राम्रोसँग जानु ल।
Bye bye.
ल दिदी जानुभयो, अब मेरो पनि पठाउ आउँदैछ है त। धन्न स्कुटी नै परेछ त, राम्रो भएछ। ल बाई।
Bye bye. Number plate photo खिचिराख।
ए एकछिन बाई। जनाको अब गएँ, बाई बाई। अब गएको म।
बनाएको नि।
अँ हो, भ्लग बनाएको।
मेरो साथीहरूलाई पनि बाई गर्नु यता।
बाई। ल सबैजनालाई बाई। ल ल हाम्रो चाहिँ अहिले फोटोहरू पनि खिच्यौँ र मेरो पठाउ पनि आयो। अब म जान लागेको होइन।
हामी कति वर्षपछि भेटेको रे? 2 इयर्स होइन आफ्टर?
अँ 2 वर्ष अघि त हल्ला गर्दाखेरि सुनेन होला, अघि पनि भनेको थियो कस्तो लाइटिङ उतो भएको।
2 वर्ष।
अब चाहिँ हामी जान्छौँ, यिनीहरू पनि जान्छ।
Okay, bye bye.
by By, राम्रोसँग जाऊ।
Bye bye guys, bye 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 bye.
अब फेरि नेक्स्ट टाइम भेट्नुपर्छ मेरो बिहेमा।
Okay, Okay, तिमी फ्री भएको बेलामा।
ए तिम्रो बिहे कहिले हो?
होइन मेरो बिहेमा
ओके, तिम्रो बिहेमा बोलाउनु चाहिँ बोलाउ।
बोलाइहाल्छु ल।
अब हाम्रो बिहे त कहिले कहिले हो।
खाना चाहिँ आउँछ ल। हामी खानामा चाहिँ नो कम्प्रोमाइज। खाना चाहिँ खाना आउँछ कि।
ल ल बाई। हामी चाहिँ फाइनली घर आइसक्यौँ।
बाई।
अनि भन्दै थियो कि आन्टी चाहिँ जस्ताको त्यस्तै राम्रो हुनुहुन्छ, म यस्तो राम्रो भएर गएको, मेरो सबै मेटिसक्यो भन्दै थियो होइन।
हो, साँच्चीमा हो।
यसो गर न नानी, यसो गर न, यसो गर।
उहाँलाई त यस्तै यस्तै मात्र गर्न आउँछ मेरो भ्लगमा चाहिँ। अब आजको भ्लग चाहिँ यति नै हो। के कस्तो भयो लास्टसम्म हेरिदिनु होला, एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन। अनि भाउजू पनि एकदम राम्री हुनुहुन्छ है।
म भन्छु
ल भन नि त।
त लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
ल
उता हेरेर, यता हेरेर, उता हेरेर के, उता हेरेर के।
ल तपाईँ भन्नु लाइक सब्सक्राइब।
आयो ल
लाइक सब्सक्राइब गरिदिनु होला, माया प्रेम गरिदिनु होला। हजुर के गर्ने, यसो रोज खाने भनेको।
रोस्ट त अब यहीँ घरमा पकाएर खाने जिस्किनु भएको मम्मी चाहिँ। अनि ल त्यही हो गाइस, अब चाहिँ म भ्लग यहीँनिर इन्ड गर्छु होइन।
म जिस्केको हो। मैले नातिसँग जिस्किन्छु
अनि के कस्तो भयो हेरिदिनु लास्टसम्म, एकदम रमाइलो भयो। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
हस्, म दिदीलाई देखाइदिएन सुत्नु।
Bye bye, take care.
Okay.